एकजना मित्रले उपवासको बारेमा सोध्नुभयो, त्यसकै सेरोफेरमा अलिकति कुरा अगाडि बढाउँ। उपवास जसलाई इङ्ग्लिसमा फास्टिङ भनिन्छ, त्यसको इक्विभ्यालेन्ट शब्द धर्मशास्त्रमा व्रत भनिन्छ। व्रत, उपवास र त्यसको इक्विभ्यालेन्ट राजनीतिक शब्द पनि छ, अनसन भनिन्छ। बडो मजाका तीन शब्द, अर्थ एउटै हो तर काम फरक फरक गर्छन् यिनीहरूले। राजनेताहरूले या नेताहरूले बेला बेला उपवास बसिरहेका हुन्छन्। त्यो उपवास बस्नुको अर्थ के त भने, उपवास माने भोकैबास, केही नखानु। यहाँ केही नखानुको अर्थ सरकारलाई दबाब दिनु हो, एक किसिमबाट घुर्की देखाउनु जस्तै हो। महात्मा गान्धीले अहिंसाको आन्दोलन अंग्रेजहरूलाई भगाउनको लागि अहिंसा व्रत धारण गरे र उहाँले अपनाउनु भएको हतियार जसलाई उहाँले सत्याग्रह भन्नुभयो, त्यसमा पनि उहाँले प्रयोग गर्ने कुरा के त? उपवास। हाम्रो माग पुरा गरे गर, नभए म मरेर जान्छु। यसरी सत्याग्रह, उपवास राजनीतिक या सामाजिक उद्देश्यलाई परिपूर्ति गराउनको लागि पनि हतियारकै रूपमा प्रयोग भइरहेको छ। पछिल्लो समयमा नेपालमा गोविन्द केसीले पनि, डाक्टर गोविन्द केसीले पनि यही हतियार अवलम्बन गर्दै आउनु भएको छ। अब यसको उद्देश्य राजनीतिक सामाजिक परिवर्तन, आफ्नो माग पुरा गराउनु। अब यता स्वास्थ्यतिर आउँ। स्वास्थ्यमा उपवासको अर्थ के हुन्छ भने त्यहाँ अनसन भन्ने शब्द यहाँ प्रयोग हुँदैन। अनसन भन्ने शब्दको अर्थ पनि उपवासै हो। असन, असन भनेको खानु, अन भनेको नखानु। त्यसकारण अनसन शब्दको अर्थ पनि नखानु नै हो, उपवासको अर्थ पनि नखानु नै हो। तर यहाँ उपवास के का लागि प्रयोग हुन्छ भने स्वास्थ्यको लागि प्रयोग हुन्छ। अधिकांश मान्छेलाई लाग्ने रोग के कारणले लाग्छ त भन्नाले गलत खानपानको कारणले, गलत दिनचर्याको कारणले, गलत विचारको कारणले लाग्छ। त्यसकारण स्वास्थ्यको लागि अनसनको प्रयोग हुन्छ। अनसन होइन शब्द, उपवासको प्रयोग हुन्छ। म उपवासमै केन्द्रित रहन चाहन्छु, त्यसकारण अर्को व्रत शब्दको पनि कुन अर्थमा प्रयोग भएको छ त्यो हेरौँ। हामी चाडपर्वमा व्रत बस्छौँ र यो व्रत बस्नुको मूल उद्देश्य भनेको फेरि स्वास्थ्य होइन। यो व्रत बस्नुको मूल उद्देश्य भनेको आध्यात्मिक शान्ति या सन्तुष्टि या आनन्द या भगवानप्रति, ईश्वरप्रति हाम्रो एउटा एक किसिमबाट माग हुन्छ, डिमान्ड हुन्छ, त्यो पुरा होस् भनेर पनि व्रत बसिरहेका हुन्छ। कतिपय साधकहरू साधना गर्नको लागि व्रतै बसेका हुन्छन्। यहाँ दुई चारवटा उदाहरण म दिन चाहन्छु, पछि म स्वास्थ्यमा आउँछु। दुई चारवटा गजबका उदाहरण कस्ता छन् भने भगवान बुद्धले पनि नखाइकन कंकाल हुने गरी साधना बसेका थिए। यो सबैलाई थाहा भएको कुरा। जिजस क्राइस्टले पनि 40 दिन 40 रात केही नखाइकन व्रत बसेका थिए। अधिकांश आध्यात्मिक मान्छेले त्यहाँ आध्यात्मिक उपलब्धिको लागि व्रत बसेका हुन्छन्। यो कुरालाई प्रष्ट पार्नको लागि महाभारतको एउटा घटना, बडो मार्मिक घटना छ। भीष्म मृत्यु शय्यामा थिए, बाण शय्यामा। अब उनी मर्दै थिए। मर्ने भनेको उनी स्वेच्छाले बाहेक मर्दैनन्, इच्छा गर्नुपर्छ उनले। तर मर्ने क्रममा पुगिसकेको अवस्थामा उनका सारा आफन्त, सारा परिवार भीष्मको सेरो फेरोमा हाजिर भए र अन्तमा त्यो मर्ने तर्खर भइरहेका भीष्मले ज्ञान गुणका कुरा, न्यायका कुरा, आध्यात्मिक कुरा भन्दै गए, व्याख्या गर्दै गए मृत्युशय्यामा पनि। द्रौपदी त्यहीँ थिए। न्यायको कुरा सुन्दा द्रौपदीको हाँसो, द्रौपदीलाई हाँसो लाग्यो। अनि त्यो बेला द्रौपदीले सोधिन् पनि, पितामह, हजुरले अहिले न्यायको कुरा गरिरहनु भएको छ, धर्मको कुरा गरिरहनु भएको छ, तर जुन बेला मेरो चिर हरण भइरहेको थियो भरि सभामा, त्यो बेला पनि त तपाईँ हुनुहुन्थ्यो नि। तपाईँको न्याय कहाँ गयो त्यहाँ? त्यो बेला यो धर्मको कुरा कहाँ गयो त्यहाँ? एउटा नारीमाथि भरि सभामा दुशासनले सारी तानिरहेको बेलामा हजुर त मौन हुनुहुन्थ्यो र अहिले खुब न्यायका कुरा गरिरहनु भएको छ। कहाँ गयो न्याय तपाईँको त्यो बेला? यो कुरा सुनेर बाणी बाणमा लेटेका भीष्म सकी नसकी हाँस्छन् र भन्छन्, द्रौपदी, त्यो बेला पनि यो कुरा त मलाई थाहा नभएको होइन, न्यायका कुरा। तिमीलाई अन्याय भइरहेको बेलामा पनि यो न्यायको कुरा त मलाई थाहा छ नि, थाहा थियो नि। त्यो बेला मैले न्यायको कुरा किन गर्न सकिनँ त भने मैले दुर्योधनको अन्न खाइरहेको थिएँ। अब यहाँहरूले पनि कसको अन्न खाइरहेको छ पहिला सोच्नुहोस्, यो कथामा जान अगाडि। यहाँहरूले पनि कसको अन्न खाइरहनु भएको छ। कसै न कसैले त कसै न कसैको त अन्न खाएकै छन्, खाइरहेकै छन्। ध्यान गरिन्छ, ध्यानका कुरा सुनिन्छ, आध्यात्मिक कुरा सुनिन्छ, तैपनि चरित्र पुरानै पर्छ। ब्याक टु मङ्गलमान भने जस्तो। गडबड कहाँ भयो त भन्नाले अन्न खाइरहेको कसको पर्यो हेर्नुहोस् पहिला। भनेको मतलब जोसँग सङ्गत हुन्छ नि, जोसँग दिल बढी खोलिन्छ, तिनीहरूको कुरा हाम्रो जीवनमा बढी हाबी हुन्छ। यहाँनिर भीष्म पितामहले संकेत गर्न खोजेको यही कुरा हो। मैले दुर्योधनको अन्न खाइरहेको थिएँ त्यो बेला, त्यसकारण न्यायका कुराहरू, ज्ञानका कुराहरू सबै थाहा पाएर पनि तिमीलाई अन्याय पर्दा मैले बोल्न सकिनँ, किनकि म दुर्योधनको चपेटामा थिएँ, उनकै अन्नमा पलिएको थिएँ। र आज म खुल्ला न्यायका कुरा गर्दैछु। किन थाहा छ द्रौपदी? किनभने अर्जुनको बाणले मेरो पुरा शरीरबाट रगत बगिरहेको तिमीले देखिरहेका छौ। दुर्योधनको अन्नबाट बनेको रगत सबै समाप्त भइसक्यो अब। त्यसकारण अब म दुर्योधनको प्रभावमा छुइनँ। अब म दुर्योधनको प्रभावमा छुइनँ। उसको अन्न मैले बगाइसकेँ, उसको अन्नबाट बनेको रगत मैले बगाइसकेँ। त्यसकारण म न्यायको कुरा, म धर्मको कुरा दिल खोलिएर गरिरहेको छु र यही सत्य हो। त्यसकारण तपाईँ हामीले पनि चाहिँ न्यायका कुरा, ज्ञानका कुरा, अध्यात्मका कुरा बुझेर पुग्दैन क्या। अन्न कसको प्रभाव परिरहेको छ त्यही हेर्नुपर्ने हुन्छ। यही अन्नको प्रभावलाई चाहिँ समाप्त नपारेसम्म तपाईँको यो दिमाग खुल्दै खुल्दैन। यही कुअन्नको प्रभावबाट तपाईँ मुक्त नभएसम्म बाहिरै आउन सक्दैन त्यो घेराबाट। र यो बाहिर आउनुको लागि अब मलाई बाण हान रगत निकाल्छु भन्न त भएन, यो त सिम्बल हो। अब गर्न के सकिन्छ त भन्नाले उपवास अर्थात् व्रत। याद राख्नुहोस्, व्रतको अर्थ हो कक्कसका खाएका अन्न जसको कारणले मेरो मति भ्रष्ट भइरहेको छ, कक्कसका खाएका अन्न जसको कारणले मेरो बुद्धि भ्रष्ट भइरहेको छ, त्यो भ्रष्ट भएको बुद्धिबाट एकछिन राहतको लागि मलाई चाहियो शुद्धिकरण, जसलाई आत्मशुद्धि भनिन्छ, जसलाई अर्को शब्दमा भूत शुद्धि पनि भनिन्छ। के शुद्धि रे? भूत शुद्धि या आत्मशुद्धि। नत्र तिनीहरूको अन्न बोल्छ तपाईँ भित्रबाट। चोरको खायो भने चोर बोल्छ भित्रबाट, ठगको अन्न खाइरहेको छ भने ठग बोलिरहेको हुन्छ भित्रबाट, कन्फ्युज मान्छेको अन्न खाइरहेको भयो भने कन्फ्युजन बोल्छ भित्रबाट, बेइमान, बलात्कारी, भ्रष्टाचारीको अन्न खाइरहेको छ भने हे भला भ्रष्टाचारीका छोराछोरीहरू हो, किनकि देशमा कम छैनन् त्यस्ता, हे भ्रष्टाचारीका छोराछोरी हो। म फेरि पनि भन्छु, हे भ्रष्टाचारीका आदरणीय छोराछोरी हो। यिनीहरूको अन्न खाएर पलाइएका यी छोराछोरीमा पनि त्यही अन्न बोलिरहेको हुन्छ। Can you imagine it? त्यसकारण दुनियाँभरका ज्ञान पाए पनि, दुनियाँभरका राम्रा कुरा, नैतिकताका कुरा पाए पनि भ्रष्ट हुँदै जान्छ, किनकि त्यहाँ अन्न बोल्न थाल्छ भित्रबाट। त्यो अन्नबाट मुक्त हुनैपर्छ क्या, त्यो अन्नको प्रभावबाट मुक्त हुनैपर्छ। अब यो अन्नको प्रभावबाट मुक्त कसरी हुने त भने नखाइकन, त्यसलाई व्रत भनियो। त्यसकारण व्रतको विज्ञान त अनौठो विज्ञान, भूत शुद्धि, चित्त शुद्धि। जैसा खाए अन्न वैसा होए मन। त्यसकारण जब हामी फास्टिङमा जान्छौँ, एक दिन, दुई दिन, तीन दिन, एक हप्ता, 21 दिन, 40 दिन, कसै कसैले 2-3 महिना यो फास्टिङ गरेका हुन्छ। एकैचोटि होइन, बिस्तारै। सुरुमा एक दिनको फास्टिङ, बिहान बेलुका पानी मात्रै खाने, हप्तामा एकपल्ट एउटा वार रोजिने गरिन्छ, मङ्गलबार, आइतबार, शनिबार, वाटएभर। यसले भित्रबाट तपाईँलाई अरूको अन्नको प्रभावबाट मुक्ति दिन्छ। र जब तपाईँ अरूको अन्नको प्रभावबाट मुक्त हुन्छ, त्यो बेला तपाईँको मन बोल्दैन, किनकि त्यो कसैको अन्नबाट बनेको मन बोल्दैन। त्यो बेला तपाईँको आत्मा बोल्न थाल्छ, तपाईँको चेतना बोल्न थाल्छ। त्यसकारण उपवास बस्ने हरेक मान्छेको एउटा अनुभव हुन्छ, ओहो शान्त अनुभव, केही खाएको छैन, त्यो खाएका दिनमा भन्दा मन शान्त छन्। खाएर मन शान्त नहुने रहेछ। खाएका दिनहरूमा भन्दा बढी मन शान्त छ। अनि यो पनि याद राख्नुहोस्, तपाईँलाई गाह्रो पर्ने उपवासमा लामो उपवास बस्दा या व्रत बस्दा 3 दिन गाह्रो पर्न सक्छ। पर्यो भने कति दिन रे? 3 दिन, जम्मा जम्मी 3 दिन मात्रै गाह्रो पर्छ। 3 दिनपछि केही पनि गाह्रो पर्दैन। 3 दिनपछि यो सहज हुन्छ तपाईँको। यसरी बुरा अन्नका प्रभाव या खराब सङ्गतको प्रभाव, खराब सङ्गतबाट उब्जिएका भ्रष्टाचारी, बेइमानी, बेवकुफी गरेर बनाइएका अन्नहरूको प्रभावबाट उपवासबाट हामी मुक्त हुँदै जान्छौँ। तपाईँहरूमध्ये उपवास या व्रत बसेकाहरूले हात उठाउनुहोस् त, कतिको अनुभव छ पुरा दिन त्यो बस्दाखेरि मन शान्त हुन्छ हुँदैन? सबैलाई हुन्छ त्यसो, किनकि अन्न अरूको अन्नको प्रभावबाट हामी मुक्त हुन्छौँ त्यो दिन। त्यसैले आध्यात्मिक जागरणको लागि आत्मसाक्षात्कार, मैले मलाई चिन्न बुझ्नको लागि मेरो मन बोलिरहनु हुँदैन, मन कचकच गर्न हुँदैन, किनकि मन भनेको म होइन, मन भनेको हजारौं हजार वर्षको परम्परा बोल्ने हो। त्यहाँ म बोल्दिनँ। त्यहाँ मनले बोल्नु भनेकै मैले बोलेको होइन, परम्पराले बोलेको हुन्छ, मेरो जातले बोलेको हुन्छ, मेरो देशले बोलेको हुन्छ, मेरो धर्मले बोलेको हुन्छ, तर म बोल्दिनँ त्यो बेला। याद राख्नुहोस्, मनले बोल्नुको मतलब मैले बोलेको होइन, कसले बोलेको? मेरो संस्कारले बोलेको, कसले बोलेको? मेरो संस्कृतिले बोलेको। सबैले बोल्छन्, मैले मात्र बोल्न पाउँदैन त्यहाँ। मनको प्रभाव यति खतरनाक हुन्छ। त्यसकारण पतञ्जलीले के भन्नुभयो? योगश्चित्तवृत्ति निरोधा तदा द्रष्टु स्वरूपे अवस्थानम। तिमी आफ्नै स्वरूपमा फर्कने हो भने चित्तका वृत्तिहरू निरोध हुनुपर्छ, शान्त। अनि त्यो शान्त हुने गराउने एउटा अद्भुत तरिका के हुन्छ? उपवास, या यो शब्द आध्यात्मिक अर्थमा व्रत। त्यो व्रत बस्न साथ मन शान्त हुँदै जान्छ, किनकि यो मन अरूको अन्नबाट बोलिरहेको छ। त जब अन्न दिनुहुन्न मन बिल्कुल शान्त हुँदै जान्छ। त्यसैले एक दिनको सुरु गर्ने हप्तामा, अलि लामो गर्ने हो भने 3 दिन, अझै लामो गर्ने हो भने एक हप्ता, 21 दिन, 40 दिन, म्याक्सिमम सामान्य मान्छेले गर्न सक्ने 40 दिन हो म्याक्सिमम। जिजसले पनि त्यति नै गरेका हुन्। अनि त्यो गर्दा मैले भने यो त हामीले धेरै गरी गराएको प्रोसेस भएको कारणले गर्दा गाह्रो पर्ने दिन भनेको 3 दिन मात्रै हो। अनि एउटा खुसुक्क भन्ने हो तपाईँलाई, एक दिन त यो सबै टाउकाहरू मर्छन्, होइन सर म मर्दिनँ भन्ने कोही छ? अनि मैले शरीरको कुरा गरेको, यो शरीर त सबै मर्छन्। अनि मान्छेलाई संसारमा सबभन्दा डर लाग्ने कुरा के छ भनेर सोधियो भने मर्नुदेखि डर लाग्छ। साँच्चै भनौँ, मर्नुदेखि कसैलाई डर लाग्दैन। केदेखि डर लाग्छ त भन्नाले भएको कुरा छुट्ला भन्ने डर लाग्छ क्या। किनकि मर्नुको अनुभव त थाहा नै छैन के को डर। मृत्यु त मलाई थाहा नै छैन के को डर। डर के त? स्वास्नी छुट्ला, छोरा छुट्ला, छोरी छुट्ला, एण केण प्रकारेण कमाएका सम्पत्ति छुट्ला, यो होइन डर। त्यसकारण मृत्युदेखि डर लाग्दैन। यो मृत्युदेखि मान्छे जुन डराएर बसेका हुन्छन् मृत्युदेखि, मर्ला भन्ने डर, किनकि त्यो डर होइन, लोभ हो। त्यो डर कहाँबाट आयो? लोभको कारणले। भएको कुरा छुट्ला भन्ने लोभ। शानदारसँग मर्ने तरिका छ, कुनै दुःख पीडा नगरिकन। त्यसलाई उत्क्रान्ति भनिन्छ शास्त्रमा। उत्क्रान्ति भनेको यसरी शरीर विसर्जन गर्नु कि जहाँ कुनै फ्रिक्सनै नहोस्, कुनै डरै नहोस्, कुनै पीडा नै नहोस्। त्यसको लागि जैनहरूले, जैन धर्ममा एउटा शब्दावली प्रयोग हुन्छ, सन्थारा। सन्थारा त्यो मर्ने कला, उत्क्रान्ति। त्यो भनेको के त भन्नाले मर्ने बेलामा लास्टतिर पुग्दा मान्छे त आइसियुमा बसेर पनि बाँचिरहेको हुन्छ नि, यो जम्मै लोभी मनको काम हो। त्यो आइसियुमा बस्ने मान्छेले चाहिँ छोराछोरीको सम्पत्ति स्वाहा गरेर मर्छ यो बुढा हो होइन? मर्ने गजबको तरिका के त भन्नाले जब तपाईँलाई मृत्यु बोध हुन्छ नि, अब मेरो शरीरले काम गर्दैन, उमेर भइसक्यो, सबै खत्तम भइसक्यो, त्यही दिनमा उपवास सुरु गर्नुहोस्। No water, no food, no medicine. यति शानदारसँग तपाईँ समाधिमा प्रवेश गर्ने बाटो खुल्छ। त्यो मृत्यु पनि ध्यान बन्न जान्छ नि त। मृत्यु बोधपूर्वक मर्न सकिनेछ। त्यो खाई खाई अन्न खाएका, ककसका अन्न खाएका हुन्छ नि, त्यसले मन भड्काइरहन्छ। मर्दा याकलाक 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 भएर मर्नुपर्ने। ओके, त्यसैले के बुझ्नु भने शानदारसँग चाहिँ मर्नको लागि तपाईँले केही गर्नु पर्दैन। त्यो मृत्युका लास्ट डेजहरूमा उपवास बस्न सिक्नुहोस्। अब अहिलेदेखि सुरु गर्यो भने त्यो अन्तमा गर्न सजिलो हुन्छ। अहिले अनुभव छैन भने तपाईँले उपवास थाहा हुँदैन, अनि एउटा मृत्युदेखि डर, अर्को उपवासदेखि डर हुन्छ। ओके, अनि अन्तिम कुरा यो पनि बुझ्नुहोस्, यो आध्यात्मिक महत्त्वको कुरा, कसरी शानदारसँग बाँच्ने, कसरी शानदारसँग मर्ने, त्यसको बिन्दु हो व्रत। शानदारसँग बाँच्ने हो भने पनि व्रत, शानदारसँग मर्ने हो भने पनि व्रत। योभन्दा ठुलो केही चिजै छैन मान्छेको लागि। के हो? Can you imagine? अब यसको उपवास भन्ने शब्दको अन्तिम कुरा म भन्न चाहन्छु। भर्खरै मात्रै, अहिले भर्खरै भनेको 2 वर्ष अगाडि एकजना जापानिजलाई नोबेल पुरस्कार दिइएको थियो। के को विषयमा त भन्नाले अटोफेजी भन्ने अवधारणा, मेडिकल साइन्समा अटोफेजी भन्ने अवधारणालाई अगाडि सारे। त्यो नेटमा खोज्नु होला, अटोफेजी भनिन्छ त्यसलाई। यसको मैले स्वास्थ्यको कुरा गर्न लाग्यो। अब अटोफेजी भनेको, अटो भनेको आफैले, फेजी भनेको खानु। यदि तपाईँले बिहान एक छाक खाएर सिधै बेलुका एक छाक खाने, 12 घन्टाको ग्याप राख्ने हो भने हाम्रो शरीरमा हाम्रा इम्युन सेलहरूले क्यान्सरका सेललाई आफै खाइदिन्छ। यसलाई बुझ्नुहोस् है, यसलाई अटोफेजी भनिन्छ। यो मेडिकल साइन्सको कुरा गरेको। इभन क्यान्सरका सेल्सहरू जसले तपाईँलाई बर्बाद पारिदिन्छ, त्यो सेललाई खानको लागि 12 घन्टाको ग्याप राख्नुपर्छ। तपाईँले पहिलो छाक खाना कहिले खानुभयो भनौँ, बिहान 9 बजे खानुभयो या 8 बजे खानुभयो भने अब खाने अर्को खाना अर्को 8 बजे, 12 घन्टाको ग्याप। त्यो 12 घन्टा उनले अवकाश पायो भने उनले शरीरका इम्युन सेल्सहरूले क्यान्सर सेल्सलाई मजाले खाइदिन्छ। त्यसलाई इन्टरमिटेन्ट फास्टिङ भनिन्छ। के अरे? इन्टरमिटेन्ट फास्टिङ। त्यसैले सबै रोगबाट बच्ने हो भने एउटा गजबको कुरा, सके दिनको एक छाक खानुहोस्, सकेन भने 2 छाक खानुहोस्। त्यसकारण यो धेरै खाना खान्छौँ नि, 4 छाक 5 छाक, यो खायो भने के हुन्छ, शरीरमा फोहोर जम्छ। त्यो फोहोर जुन छ त्यो फोहोरलाई सफाइ गर्न सक्दैन शरीरले, अनि क्यान्सरका सेलहरू बढिरहेका हुन्छन् शरीरमा, त्यसलाई खाने कसले? त्यसकारण राजनीतिक हतियार गान्धीले अपनाएको पनि यही फास्टिङ, आध्यात्मिकहरूले अपनाउने हतियार पनि यही फास्टिङ र स्वास्थ्यको लागि अवलम्बन गर्ने पनि यही फास्टिङ। त्यसकारण जहिले पनि फास्टिङ गर्न सकेन भने इन्टरमिटेन्ट फास्टिङ गर्न सकिन्छ, जसबाट तपाईँको शरीर जहिले पनि शुद्ध रहन्छ। Thank you.